नमस्कार। आज हाम्रो निम्ति एउटा उत्सवको दिन हो। Saint Joseph school North Point दार्जिलिङले एउटा उत्सव मनाइराखेको छ आज। अनि यो उत्सव चाहिँ के थियो भने विश्व सांस्कृतिक दिवस, एउटा सांस्कृतिक सद्भावना जसले संसारलाई जोडेर राखेको हुन्छ र यही संस्कृतिलाई हामीले विद्यार्थीहरूलाई कक्षामा जुन किसिमले विविध विषयहरू पढाउँछौँ, पढाएर सिकाइने विषय एउटा हुन्छ अनि गराएर सिकाउने विषय अर्को हुन्छ। र यो एउटा गराएर सिकाउने विषय छ नानीहरूलाई एक अर्काको संस्कृतिसित, एक अर्काको कल्चरसित, एक अर्काको खाद्यान्नहरूसित एउटा सद्भाव र सम्मान बढाउने एउटा अवसर थियो। फादर रेक्टरको जुन एउटा सपना थियो, हामीले यो वर्षमा एउटा सांस्कृतिक कार्यक्रम गर्नुपर्छ भन्ने, हामीले विगत वर्षदेखि यो गर्दै आइराखेका छौँ अनि यसपालि पनि यो भव्य रूपले सफल भएको छ। आजको यस कार्यक्रममा हाम्रो स्कुल लगायत हामीलाई सेन्ट जोसेफ मङ्पू, त्यसरी नै इन्फन्ट जिजस स्कुल सिटोङ लगायत हात्तीघिसा केलाबारीबाट, सेन्ट अल्फोन्सस खरसाङबाट, उसरी नै Saint Vincent school, Saint Peter's Gayaganga आदिका विद्यार्थीहरूले पनि अत्यन्तै बेजोड बेजोड प्रस्तुतिहरू लिएर आजको यस कार्यक्रमलाई सफल बनाइदिनु भएको छ र हामी सम्बन्धित शिक्षक शिक्षिका र स्कुलका प्राचार्यगणलाई पनि हामी धन्यवाद दिन्छौँ। र सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने हामीले विद्यार्थीहरूलाई लिएर जुन कार्यक्रम गर्छौँ, धेरै समय हामी अभिभावकहरूलाई छुट्याउँछौँ र यसपालि भने यो कार्यक्रममा चाहिँ हामी सबै अभिभावकहरूलाई ल्याएर एउटा मञ्चमा सबै धर्म, एउटा मञ्चमा सबै संस्कृति, एउटा मञ्चमा सबै संस्कार, एउटा मञ्चमा सम्पूर्ण रीतिथितिहरू कसरी गर्न सक्छौँ भन्ने एउटा एक्सपेरिमेन्ट पनि थियो यो हाम्रो, र हामी यसमा सफल भएका छौँ। र सबै अभिभावकहरूलाई जतिजना आए, आज 400 भन्दा धेरै अभिभावकहरू यहाँनिर उपस्थित हुनुहुन्छ, उहाँहरूले एकदमै रमाइलो गरिराख्नु भएको छ, कार्यक्रमको सराहना गरिराख्नु भएको छ। र उत्तरार्धको कार्यक्रम चाहिँ हाम्रो जुन चाहिँ थियो, यो चाहिँ हाम्रो फुड फेस्ट चलिराखेको छ अहिले। यसमा हामीले कन्टिनेन्टलदेखि लिएर भारतका विभिन्न राज्यका खानाहरूदेखि लिएर हाम्रा लोकल स्थानीय खाद्यान्नहरू जो जो चाहिँ अब लोपोन्मुख छन् ती खाद्यान्नहरूलाई पनि ल्याएर आजको प्रदर्शनमा राखेका छौँ र प्रदर्शनी चलिराखेको छ र तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र आगामी वर्ष यसलाई अझै भव्य रूपमा हामी सम्पन्न गर्ने एउटा विश्वास राख्छौँ। वास्तवमा युवाहरू आफ्नो संस्कृतिबाट विमुख भएका होइनन्, हामी हौँ जसले युवाहरूलाई आफ्नो संस्कृतिबाट ल्याइराखेका छैनौँ। त्यसो भएपछि जब हामी सिकाउँदैनौँ भनेपछि सिक्ने त नानीहरूले हो र सिकाउने हामी हौँ। हामीले नै नसिकाएपछि नानीहरूले सिक्दैनन् र हामीले यो कुराहरू याद गरिराखेका छौँ। र नर्थ पोइन्ट स्कूल एउटा इङ्ग्लिस मिडियम स्कुल भएको हुँदा पनि आज हामीले एउटा सांस्कृतिक एउटा दिवस गरेको छौँ, किनभने यो नर्थ पोइन्ट स्कूल चाहिँ एउटा यस्तो स्कुल हो, यहाँ एउटा सानो संसार छ। यहाँ देश लगायत संसारका विभिन्न देशहरूबाट विद्यार्थीहरू पढ्न आएका छन्, उनीहरूसँग उनीहरूको संस्कृति आएको छ, धर्म आएको छ, भाषा आएको छ, साहित्य आएको छ, थुप्रै कुराहरू आएको छ र एक अर्कामा त्यो परिचयको आदान प्रदान होस् भनेर हामीले यो जिम्मेवारी लिइराखेका छौँ र यसले धेरै हदसम्म काम गरिराखेको छ। नानीहरू त्यताप्रति अलिकति उत्साहित देखिन्छन्, जाँगरिला देखिन्छन्। हामीले काटछाँट गरेर कार्यक्रम गर्दा पनि 3 घन्टाको कार्यक्रम गऱ्यौँ, होइन भने दिनभरि हामी त्यो कार्यक्रम गर्न सक्थ्यौँ। नानीहरूमा त्यो उत्साह छ। अत्यन्तै जिम्मेवारी बन्छ, किनभने प्यारेन्ट्सहरू भनेको फर्स्ट टिचरहरू हो, उहाँहरूले जे सिकाउँछन् नानीहरूले जीवनमा सिक्ने कुरा त्यही हो। हामी त कक्षा कोठाभित्र त्यो सिलेबस सक्नुमै व्यस्त रहन्छौँ, त्यसदेखि बाहेक पनि यसरी समय उबारेर हामी यो काम कुराहरू गराइराखेका हुन्छौँ। र स्कुलले जुन चाहिँ गरिराखेको छ, यस्तो लाग्छ कि नर्थ पोइन्टका अभिभावकहरूले स्कुललाई जहिले पनि सपोर्ट गर्छ। स्कुलले यसो गर्नुपर्छ भनेपछि उनीहरू मुटु दिएर आउँछन् र यसमा अभिभावकले जुन चाहिँ भूमिका निर्वाह गर्नु पर्थ्यो गरिराखेका छन्। र आजको यो कार्यक्रम जुन चाहिँ सफल भइराखेको छ, यसमा पनि अभिभावकहरूको ठुलो हात छ, उहाँहरूको योगदान छ। र अभिभावकहरूलाई हामी यहाँबाट आह्वान गर्छौँ, हामीले शिक्षा नानीहरूलाई जुनसुकै माध्यममा दिए पनि संस्कृति आफ्नो हुन्छ, त्यसलाई चाहिँ नबिर्सौँ, त्यसलाई चाहिँ हामी राखौँ। अरूको सिक्नु अझै राम्रो हो, त्योभन्दा आफ्नो जानिराख्नु सबैभन्दा ठुलो कुरा हो। र यो कुरा चाहिँ हाम्रो नर्थ पोइन्ट स्कुलको एउटा विचारमा छ र हामीले त्यही अनुरूप काम गरिराखेका छौँ।
नानीहरूको कतिको रुचि देखा पर्यो यसपालि?
नानीहरूको रुचि त तपाईँहरूले देखिराख्नु भएको छ। आज त घाम जुन तारा जम्मै उनीहरूको अनुहारमा छ, फुलबारीका जम्मै फुलहरू उनीहरूको अनुहारमा छ। आज यति खुसी छन्, यति खुसी छन् कि सायद राति म सुत्न पनि सक्दिनँ आज। र यो जुन चाहिँ रौनकता छ यो स्कुलले आज हामीले गर्न सक्यौँ, हामीले देख्ने खुसी भनेको विद्यार्थीहरूको अनुहारमा र आज लाग्छ हामीले वर्षभरि क्लासमा जति पढाएर सिकायौँ, आज एक दिनले त्योभन्दा धेर सिकाएका छौँ हामीले। विगत वर्ष गर्दैदेखि गर्दै आएका छौँ। सम्भवतः हामी यो प्रत्येक वर्ष नै एउटा हाम्रो यो क्यालेन्डर प्रोग्रामै हो।
सबलाई। अनि आजको यो सांस्कृतिक दिन पालन गर्दाखेरि, विश्व सांस्कृतिक दिवस पालन गर्दाखेरि यो साइक्लोन शक्तिले हामीलाई 2 दिन ढिलो गरायो। तर पनि एउटा हामीले सधैँ नै सांस्कृतिक कार्यक्रम गर्दाखेरि खालि हाम्रो वरिपरिको छरछिमेकी अथवा राई, लिम्बू, लेप्चा, यसरी भोटिया, शेर्पाहरूको मात्रै देख्थ्यौँ। तर यसपालिको यो हाम्रो सांस्कृतिक जो जमघट छ नि, यसमा चाहिँ अनौठो कुरो हामीले पनि के देखिरहेछौँ भने हामीले मधेसबाट धेरै अलिक टाढोबाट, हाम्रो पहाडदेखि टाढोको कार्यक्रमहरू देख्नु पाउँदाखेरि हामीलाई पनि एकदम मन खुसी मात्रै नभएर नयाँ कुराहरू हामीले देख्न पाइरहेका छौँ। पहिलो कुरो त्यो भयो। हाम्रो सीमित क्षेत्रबाट हामी निस्केर हामी बाहिर जान सक्यौँ र त्यो कुराहरू पनि बाहिर राजस्थानसम्मकोदेखि लिएर थाइल्यान्डदेखि लिएर विभिन्न बाहिरको कुराहरू पनि सांस्कृतिक कुराहरू हामीले देख्न पायौँ, सिक्न पायौँ। भयङ्कर एकदमै हामीलाई गर्व लागिरहेछ। एक प्रकारको यो कार्यक्रममा एउटा दिलचस्पी हामीलाई देखाइरहेको छ। यो कार्यक्रमलाई हामी निरन्तरता दिने कोसिस गर्नेछौँ। साथै यसमा हाम्रो यो नर्थ पोइन्ट स्कुल, सेन्ट जोसेफ स्कुल नर्थ पोइन्टले जुन कार्यक्रम गर्यो, सायद अरू स्कुलले पनि गर्नु सक्छ, तर हामीसँग चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू भएकोले गर्दाखेरि थाइल्यान्डदेखिको लिएर विभिन्न नेपाल, भुटान त छँदैछ सधैँ नै हाम्रो, तर त्योभन्दा पनि बाहिरको देशहरूको विद्यार्थीहरू हामीसँग प्रचुर मात्रामा भएको कारणले गर्दाखेरि उनीहरूको प्रस्तुति, उनीहरूको आफ्नो देशको संस्कृतिलाई प्रस्तुति गर्दाखेरि एउटा सुनमा सुगन्ध नै यो सांस्कृतिक कार्यक्रमले ल्याएको हामीहरू अनुभव गरिरहेका छौँ। तपाईँहरू सबैजना यसरी आइदिनु भयो र हाम्रो यो सांस्कृतिक कार्यक्रमको रौनक गरिदिनु भयो, त्यसको लागि पनि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
सबलाई नमस्ते, सुस्वागत। तपाईँ सबैजनालाई हाम्रो सेन्ट जोसेफ स्कुल नर्थ पोइन्टमा स्वागत छ। 21 मेमा हामी वर्ल्ड कल्चरल डे मनायौँ, तर वो दिन चाहिँ अलिक पानीले गर्दा हामीले राम्रो तरिकाले मनाउनु पाएनौँ। सो आजको दिन 23 मेमा आज सेन्ट जोसेफ स्कुलमा हामी वर्ल्ड कल्चरल डे मनाउँदैछौँ। तपाईँहरू हेर्नुहुँदैछ, बिहानदेखि 9 बजेदेखि 3 बजेसम्म आजको कार्यक्रमहरू छ। विभिन्न कल्चरल प्रोग्रामहरू थियो। बिहान हाम्रो थाइल्यान्डको नानीहरूले, भुटानको नानीहरूले अनि बङ्गलादेशको नानीहरूले, सिक्किमको नानीहरू, बेङ्गलको, बङ्गलादेशको अनि हाम्रो नानीहरू, दार्जिलिङ कालिम्पोङको नानीहरू सबैजनाले हामीलाई 9 बजेदेखि 12 बजेसम्म विभिन्न कल्चरल सोजमा हामीलाई यति राम्रो प्रकारले हामीलाई सबै कल्चर हामी मिलेर जिउनु सक्छौँ। भारतभन्दा जग्गा चाहिँ it's a university, it's unity in diversity. So त्यस्तो भन्दा यो विषय लिएर आजको यो कार्यक्रम हामी राखेको थियौँ। अब तपाईँहरूले हेर्नुहुँदैछ पोस्ट लन्च कल्चरल डिसेसहरू, हाम्रो पहाडमा पनि धेरै कल्चरल डिसेसहरू हराएर जाँदैछ। सो हामी प्यारेन्ट्सहरूलाई पनि हामी निवेदन गऱ्यौँ, यसरी तपाईँहरूको कल्चरल फुडहरू अलिकति बनाएर यसरी आएर एक्जिबिट गर्यो भने नानीहरूले पनि टेस्ट गर्नु सकिन्छ। यहीद्वारा हामी कल्चरलाई हामी बचाउनु पनि हामी सकिन्छौँ भनेर आजको पुरा दिनको एक कार्यक्रम हामी राखेका छौँ। अनि विशेष गरी हाम्रो मिडियाको दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद, यसरी आउनु भएर हाम्रो यो कार्यक्रमहरूलाई कभर गरेकोमा धेरै धेरै धन्यवाद।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।